हेलो गाइस, तपाईलाई welcome छ है। आजको विषय एउटा यस्तो खास विषयमा म तपाईलाई चर्चा गर्नेछु र मसँग भएको ज्ञान तपाईहरूलाई सिकाउँदैछु, जुन तपाईले फेसबुक मार्फत अथवा कुनै पनि सेटिङ मार्फत तपाईले आफ्नो फेसबुकको प्रोफाइलमा कसरी आफ्नो फलो अप्सनहरू राख्न सकिन्छ अथवा अन्य विभिन्न किसिमका सेटिङहरू म तपाईलाई आज यस भिडियो मार्फत तपाईहरूलाई सिकाउँदैछु। यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सर्वप्रथम त म तपाईलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम नमस्कार सम्पूर्णलाई, मेरो नाम विष्णु पाण्डे र मेरो युट्युब च्यानलको नाम पनि विष्णु पाण्डे 1M मा तपाईहरूलाई स्वागत छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा यस भिडियोलाई सम्पूर्ण भिडियो हेरिसकेपछि मेरो च्यानलमा भिजिट गरेर तपाईले लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरेर जान सक्नुहुनेछ। र आजको भिडियो र आजको विषय विशेष हुने हुनाले तपाईले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले अवश्य पनि यस भिडियोबाट दुई तीन ज्ञान पाउन सक्नुहुनेछ। सो प्लिज तपाईले स्किप नगरिकन हेरेर यदि तपाईलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर जानुहुनेछ र ज्ञानहरू तपाईले अरू सामान्य पनि पुर्याउन सक्नुहुनेछ। बाँकी तपाईलाई म यस भिडियोबाट सम्पूर्ण जानकारी गराउनेछु। बाँकी भिडियोमा कन्टिन्यू भइराख्नुहोला। धन्यवाद गाइस। सर्वप्रथम तपाईले आफ्नो फेसबुक ओपन गर्नुहोस् अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 डट। तपाईलाई म अहिले सो गर्छु कसरी भने, अब मेरो सपोज हेर्नुहोस्, मेरोमा अहिले यस्तो आएको छ अप्सनहरू, एड टु स्टोरी भन्ने आएको छ। अब म तपाईलाई यो सेटिङ गराएपछि आफ्नो प्रोफाइलमा फलो अप्सन यहाँ कसरी ल्याउने, फलो अप्सन कसरी ल्याउने भन्ने त्यसको बारेमा म तपाईलाई डिटेल बताउन गइरहेको छु। सर्वप्रथम तपाईँ 3 डटमा यहाँ ओके गर्नुहोस् अनि तपाईँ स्क्रोल गर्दै तल आउनुहोस्। स्क्रोल गर्दै तल आएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ भनेर, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले अर्को यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ। सेटिङलाई ओके गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ फलो एन्ड पब्लिक कन्टेन्टमा तपाईले यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब यहाँ केही सेटिङहरू गर्नुपर्ने छ। तपाईँले यहाँ एकदमै ध्यान दिएर सुन्नुहोला अनि हेर्नुहोला। तपाईँले सर्वप्रथम who can follow me भन्ने छ। यदि तपाईँको फ्रेन्ड अफ फ्रेन्ड छ भने पब्लिक गर्नुहोस् है। Who can see you profile on your timeline भन्ने छ, त्यसलाई नै पब्लिक गर्नुहोस्। जति पनि यहाँ अप्सनहरू छन् सबै तपाईँले पब्लिक गर्दै जानुहोस् है। जति पनि छ प्रोफाइल पिक्चर, नोटिफिकेसन सबै पब्लिक गर्दै जानुहोस्। अनि तपाईँले यति पब्लिक गर्दै जानुभयो भने तपाईँ फेरि डबल ट्याप गरेर फेरि सेटिङमा आउनुहोस्। सेटिङमा आएर तपाईँले अर्को सेटिङ गर्नुपर्ने छ, सबैभन्दा महत्त्वपूर्ण सेटिङ है साथीहरू। अनि तपाईँले यहाँ स्क्रोल डाउन गर्दै आएपछि तपाईँले अडियन्स एन्ड भिजिबिलिटी भन्ने छ। तपाईँले अडियन्स आर भिजिबिलिटीले गरेपछि तपाईँले यहाँ दोस्रो नम्बरको देख्न सक्नुहुन्छ, how people can find and contact you भन्ने छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले अब यहाँ महत्त्वपूर्ण सेटिङ छ है साथीहरू, स्किप नगर्नु। स्किप गऱ्यो भने तपाईँले यो सेटिङबाट बाहिर जान सक्नुहुन्छ। र तपाईँले जति पनि मैले स्टेपहरू फलो गरिरहेको छु ती स्टेपहरू फलो गर्दै जानुहोस्। अनि तपाईँले यहाँ who people find a contact you भन्ने छ, who can send you friend request भन्ने छ। यदि तपाईँको एभ्री वानमा छ भने प्लिज यसलाई सेटिङमा गएर यहाँ ट्याप गरेर फ्रेन्ड अफ फ्रेन्ड गर्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई मैले अब फेरि ब्याक आउनुहोस्। ब्याक आएर तपाईँले अब आफ्नो प्रोफाइल पिक्चर अनि तपाईँले यहाँ एडिट प्रोफाइल, अहिले पनि यहाँ एड स्टोर भन्ने आएको छ। अनि तपाईँले यहाँ 3 डट देख्नुभएको छ, त्यसमा यसले क्लिक गरेपछि तपाईँले एज अ भ्यू भन्ने छ, भ्यू एज भन्ने छ, तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने अहिले म भर्खरै तपाईँलाई यहाँ फलोको अप्सन देखाइदिएँ। यसरी तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा फलो अप्सन राखेर सक्नुहुन्छ है साथीहरू। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने यसले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर यो भिडियो अरू समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। बाँकी मिल्नेछ अर्को भिडियोमा। Thank you guys, bye bye guys, thank you.